सिंचाई आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिमा स्वागत छ। आजको एपिसोडका लागि आज हामी राजपुर गाउँपालिका 1 कठबेरुवामा आइपुगेका छौँ, जहाँ 185 हेक्टर जमिनमा मकै खेती हुँदै आएको छ। किसानहरूले आफ्नो आम्दानी बढाउनका लागि मकै खेती सँगसँगै विभिन्न तरकारी बाली समेत उत्पादन गर्दै आउनु भएको छ। अब लागौँ किसानले उत्पादन गरेका यी विभिन्न तरकारी बाली र बेमौसमी मकै खेतीतर्फ। कुनै समय पानीको सिँचाइ सुविधा कम मात्र हुने यो ठाउँ अन्न उत्पादन गर्नका लागि निकै कष्टपूर्ण अवस्था थियो। हिजो आज गाउँपालिका र वडाहरूले सिँचाइको सुविधा पुर्याएपछि यो बारी र यो सिङ्गो खेतबारीहरूमा सिँचाइ सुविधा पर्याप्त पुगेको छ, जसका कारण यी सबै ठाउँहरूमा हरियाली बाली उत्पादन गरेको पनि हामीले यहाँबाट देख्न सक्छौँ। त्यति मात्र होइन, किसानको आम्दानीलाई कसरी जोड्ने र किसानहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा पनि यहाँको गाउँपालिका र यहाँको वडा कार्यालय निकै खटिएको हामी पाएका छौँ।
यो एक त बेमौसमी तरकारी खेती र बेमौसमी यो कृषि जस्तो मकै खेती गर्नाले यसमा हामीलाई आर्थिकको जो हुने र भनौँ यसमा अलिकति आम्दानीको स्रोत बढ्ने भनौँ। हामीले सिजनलभन्दा अफ सिजनलको उसमा बिक्री वितरणको अवस्था राम्रो हुने र त्यहाँ मूल्य पनि राम्रो प्राप्त हुने हिसाबले यो खेतीलाई अँगालेका छन् यहाँका कृषकहरूले। र यसमा हामीले वडा गाउँपालिकाबाट यसलाई विशेष प्राथमिकता दिँदै हामीले यो कृषि, यो अफ सिजनल कृषि र तरकारी खेतीलाई हामीले एउटा यो मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङ, त्यस्तै गरेर हाम्रो यो भिटा परियोजना मार्फत कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै हाम्रो कृषि शाखा अन्तर्गत पनि हामीले सञ्चालन गरिरहेका छौँ र यसमा हामीले मकै सुपर्जन कार्यालय लमैसँग पनि समन्वय र सहकार्य गरेर यसको बिउ बिजनको खेतीको लागि पनि हामीले प्रोसेस अगाडि बढाएका छौँ। र यहाँका कृषकहरू धेरै जस्तो हामीले मेम्बर यो सूर्योदय बहुउद्देश्य सूर्योदय कृषक समूहको मेम्बर रहेको र यहीँनिर हाम्रो बिउ पनि त्यही सूर्योदय कृषक समूहले खरिद्ने भएको हुनाले राम्रो मूल्य दिने भएको हुनाले यो मकै खेतीमा किसानहरू धेरै आकर्षित भएका छन्।
किसानका लागि यो जीवन बदल्ने आम्दानीका रूपमा पनि मकै बाली रहेको छ। यो सँगसँगै किसानको आम्दानीलाई बजारीकरण गर्नका लागि पनि थुप्रै सङ्घ संस्थाहरूले सहयोग गर्दै आएका छन्।
हामीले यो भिटा परियोजनाबाट कृषि समूहमा यो टनेल हामीले यो उसको लागि तरकारीको लागि टनेलका साथसाथै हामीले विभिन्न त्यो उसलाई सिँचाइ गर्नको लागि जारहरू र कृषि यो झोल मल दिने अनि त्यसपछि गडेउला मल उत्पादन गर्नलाई पनि किसानहरूलाई सहयोग गरेका छौँ। त्यस्तै गरेर अब हामीले यसमा यो कृषि उत्पादनको लागि बढी होस् भनेर हामीले यो कृषि मात्रै दिएर पनि भएन, यसको सिँचाइको व्यवस्था पनि हामीले गर्दैछौँ। सिँचाइको व्यवस्थामा पनि हामीले वडाबाट र गाउँपालिकाबाट कुलाहरू निर्माण, नहरहरू निर्माण गरिदिने गरेका छन् र त्यसले पनि अलिकति खेर गयो, पानीहरू खेर जान पाउँदैन र किसानहरूको खेतबारीमा सोचे अनुसारको सिँचाइ गर्न सकेका छन् र त्यसबाट मनकी आम्दानी लिन गरेका छन्। र हाम्रो यस वडा नम्बर 1 कटबेरुवामा 425 घरधुरी किसानहरू छन्। यो धेरै जस्तो त अफ सिजनल जस्तो तरकारी खेती र मकै खेती गर्दाखेरि मकै खेतीमा प्रायः गबारो गुबो खाइदिने र धानवाला माथिबाट गुबो खाइदिँदै जाने र बढी पानी पऱ्यो भनेपछि जराबाट त्यो लाग्ने सिनाहरू लाग्ने हुन्छ। यसमा हामीले विशेष त यहाँ वडामा बजेट कम भएको कारणले गर्दाखेरि हामीले यसमा यो जडीबुटी झोल मल औषधिहरू प्रयोग गर्नलाई यो गाईको मूत्रहरू प्रयोग गर्नलाई भन्छौँ र यो निमका पातहरू गरेर झोल बनाएर त्योहरू गर्ने गरेको छ। अलिकति बढी देख्यो भनेपछि हामीले कृषि शाखालाई भनेर केही औषधिहरू उताबाट मगाएर पनि यसको निदान गर्ने गरेका छौँ। अब योभन्दा अगाडि लगभग 81-82 सालमा यो हाम्रो कृषि विज्ञ कार्यालय घोराई दाङमा पनि हामीले अनुरोध गरेका थियौँ, तर यो अचानक आउने भावनाले यो भैपरीमा पर्ने भावनाले अब लागिसक्यो उसलाई अलिकति निदान गर्न गाह्रो पर्ने रहेछ। र यो अहिले शङ्खे किरा जस्तो एउटा ठुला ऊहरूले घोङ्गी किराहरूले हाम्रो यो उसमा तरकारी खेतीमा धेरै नोक्सान गरिरहेको देखिया छ र यसमा हामीले कीटनाशक औषधि नै प्रयोग गर्नुपर्ने, झोलमोलले काम गर्न नसक्ने जस्तो अवस्था देखिया छ र यसलाई हामीले समन्वय र सहकार्य गरेर यसलाई कसरी निदान गर्ने हो भन्ने कुरामा हामीले अहिले एउटा नीति बनाइरहेछौँ। अब त्यसलाई अगाडि बढाएर भनौँ हामीले यसलाई पनि निराकरण गर्नेतर्फ अगाडि बढ्नेछौँ। कृषिमा थुप्रै सम्भावनाहरू छ, किनभनेपछि यहाँनिर बिउ बिजनको पकेट एरिया, यो 1 नम्बर वडाको कटबेरुवा गाउँ बिउ बिजनको पकेट एरिया भएको कारणले गर्दाखेरि यहाँ धान, मकै, गहुँ, राजमा, तोरी अनि त्यसपछि मुङको बिउ उत्पादन हुने गरेछ र अझै पनि यसलाई बृहत रूपमा चक्लाबन्दी खेती प्रणाली अपनाएर अझ पनि यो कटबेरुवाको भविष्य निर्माण गर्ने एकदमै राम्रो अवसर देखिन्छ यहाँ। र यहाँका किसानहरूको जीवनस्तर उकास्नलाई यो कृषिलाई एउटा कृषि पर्यटन क्षेत्र बनाएर अगाडि बढाउन यहाँ विभिन्न सम्भावनाहरू छ।
राजपुरको कटबेरुवाका किसानले हिजो आज प्रविधिको प्रयोग गरेको हामीले यहाँबाट सहजै देख्न सक्छौँ। त्यति मात्र होइन, किसानले जुन खालको प्रविधिको प्रयोग गर्दै आउनुभएको छ योबाट किसानको आम्दानीको स्रोत बढ्नुका साथै लागतमा पनि कमी आएको छ।
मकै खेती लगाउनु लागेको त भयो 10-12 वर्ष भइसक्यो होला।
यो बिउ उत्पादन गर्नका लागि अथवा मकै खेती गर्नका लागि यहाँको स्थानीय निकायले अथवा ओडाले र यो सँगसँगै कसै चाहिँ एनजिओ अथवा चाहिँ गैर सरकारी संस्थाहरूलाई तपाईँले ब्याक सपोर्ट गरिरह?
हजुर।
को कोले गरिरहेको छ, के के सपोर्ट गर्छ?
मानव कल्याणले दिनुभयो एउटा बिउ खेतीहरू, एउटा कृषिबाट नि दिनुभयो।
उहाँहरूले के के दिनुहुन्छ
उहाँहरूले राजमा दिनुहुन्छ र मकैहरू दिनुभयो हजुर।
खेती गर्नका लागि? अनि यो तपाईँले यहाँ उत्पादन गरेको मकैको बिउ बजारमा कसरी बेच्नुहुन्छ अथवा बजारको एक्सेस कति छ?
बजारमा यहीँ घरै ल्याउन आउनुहुन्थ्यो।
अनि कसरी बेच्नुहुन्छ?
कुइन्टलको 5000।
कुइन्टलको 5000।
हजुर।
अब कति माग छ यो मकैको अथवा चाहिँ अन्य तरकारी बालीको बिउहरूको माग कति छ बजारमा?
बिउको त्यही 6000, मकैको राजमाहरूको 20,000 कुइन्टल।
ए, अनि कति माग्नुहुन्छ? हामीलाई पुग्यो अथवा पुगेको छ कि छैन, अझै उत्पादन बढाउनुहोस् भन्नुहुन्छ कि अथवा तपाईँले अझै उत्पादन गर्न सक्नु भएको छैन कि के छ?
बढाउन राम्रै भइराखेर अहिलेसम्म त अब राम्रो भयो भने बढाउने भनेर सोचमा।
किसानले यही बाली उत्पादन गर्नका लागि कडा मेहनत गरेको हामी थाहा पाएका छौँ र बुझ्न पनि सक्छौँ, जसले गर्दा हामीले आफ्नो घर चलायमान गराउनका लागि पनि यो मकै बाली उत्पादन र बिउ उत्पादनले एउटा घर परिवार चलाउनका लागि पनि निकै सहज बनाएको छ, जसले गर्दा आफ्नो परिवारको लालन पालन र शिक्षा दीक्षाका लागि पनि यो बिउ उत्पादन र मकै खेतीले निकै महत्त्वपूर्ण भूमिका खेलेको हामी देखेका छौँ।
त्यस्तो गाह्रो लागेन। म आउँदा पनि अहिले मकै खेती त हुन्थ्यो, तर त्यस्तो मकै छरिन्थ्यो, आफूलाई घरलाई मात्रै हुन्थ्यो। अहिले यो के भन्छ हाम्रो स्वावलम्बन समूह आएपछि त्यहाँभन्दा पहिला नि गऱ्यौँ खेती त, तर यस्तो लाइन लगाएर हामीले गर्दैनथ्यौँ। अनि यो तालिम दिनुभयो हामीहरूलाई, उहाँ के भन्छ मानव कल्याणले तालिम दिनुभयो, अनि लाइन लगाएर छर्ने भन्नुभयो, मेसिन पनि दिनुभयो। अनि त्यो हामीले त्यो लाइन लगाएर छर्न लागेदेखि हाम्रो खेती राम्रो भएको छ, बेच्न पाइएको छ बिउमा, अनि धेरै आम्दानी भएछ, सजिलो भएको छ घर टार्नलाई।
एउटा महिलालाई आम्दानी भएपछि के के कुरामा चाहिँ सहज हुँदो रहेछ?
त्यो सबभन्दा ठुलो कुरो त घरै हेर्न न, घरमा यताउता यो कृषिबाट हामीले केही बेच्यौँ भने अब घरमा के चाहिएको छ, आफ्नो बाहिरबाट बुढाहरूलाई बाहिर पठाएको छ भने त्यहाँहरूको पैसा अलिकति भए पनि बचत गर्न सकिएको छ। त्यति
अनि घर परिवारले तपाईँलाई ब्याक सपोर्ट गर्ने कुरामा कतिको गर्नुहुन्छ?
गर्नुहुन्छ। खेती त अब उहाँहरूले नै सिकाउनु भएको हो, अनि हामीलाई त के थाहा थियो र, अनि सिकाउनु भएको। अब तर उहाँहरूले पुर्खौली पारामा गरिदिनुहुन्थ्यो, अब हामीले अब अलिअलि तालिम गरेपछि यो गरेको छ।
अब यो उन्नत तरिकाले प्रविधिको प्रयोग गरेर गर्ने बेलाको खेती राम्रो कि सहज कि अथवा परम्परागतै ठिक थियो भन्ने कस्तो के लाग्छ, के चेन्ज आयो?
परम्परागत त अब छर्न गर्न त गरिन्थ्यो, तर मात्रै बाख्रालाई खुवाउने भैँसीलाई खुवाउने गुजारा हुन्थ्यो। तर यो गरेपछि हामीले बेच्न पाएछौँ, हामीलाई अलिकति आम्दानी भएको छ, हामीले पैसा खेलाउन पाएछौँ।
अनि यो सँगसँगै अब तपाईँले चाहिँ एउटा महिला पनि हो, काम गर्न त असहजै हुन्छ होइन, तर अब यो कामलाई कुन रूपमा लिने अथवा धेरै मान्छेहरू
असहज भन्ने त बाहिर गएपछि त झन् के सहज हुन्छ र, यो गाउँघरमा बसेर हामीले गर्न पाएको त हाम्रो धेरै सहज हो नि। त्यो त बाहिर गएर व्यापार गर्ने सहज छ र हामीलाई, हामी महिला मान्छे होइन, हामीलाई खेतीपाती गर्न त घरै बसेर त बहुत राम्रो एकदम सहज छ नि त।
अनि आम्दानी कति चाहिँ हुँदो रहेछ वर्षको?
वर्षको आम्दानी त हुन्छ, अब खेती अनुसार हुन्छ। अब हामीलाई अब हामीले अब अहिले 10 कट्ठामा लगाएको छौँ, 9-10 क्विन्टल बेच्यो मजाले, हाम्रो राम्रो छ।
कति बेला त अब परिवारले पनि अब यो दुःख गरिनुपर्ने, अब यो झन्झटिलो पेसा, दुःखको पेसा भनेर चाहिँ मन पनि मार्ने स्थिति हुन्छ। तपाईँलाई त्यस्तो कहिले आयो?
अनि त्यो त अब हामी म भरि बजारमा बसे भएर मलाई भरि आयो, तर घरकाले त सपोर्ट गर्नुभएको है। नत्र अब म त पहिला खेती नगरेको मान्छे, यहाँ आएर यो खेती गरेपछि आम्दानी भएपछि मलाई पनि रहर लाग्यो खेती गर्नु।
किन त्यस्तो हुँदो रहेछ?
अब बजारमा पनि त कति न दुःख, कति दुःख छ नि त, त्यत्तिकै त आउन्न, त्यहाँ पनि जाने हो, यो भन्ने ऊ भन्ने बार्गेनिङ, यो त एकहोरो गऱ्यो आफूलाई कसैले कोही भन्ने बाटो आइन, केही आइन। त्यो मौसमले गर्दा कहिले कसो घाटा लाग्छ, त्यति मात्र केही छैन।
महिला बलियो हुनको लागि के चिज चाहिँदो रहेछ?
घरको सपोर्ट पनि चाहिन्छ अलिअलि, अनि आफू पनि अलि हुनु पऱ्यो।
अब के गर्ने? अब तपाईँ जस्ता महिलाहरू धेरै चाहिँ अब चाहिँ यो पनि भइन त्यो पनि भइन होइन, अथवा अझै तपाईँभन्दा धेरै चाहिँ दुःख पाएका महिलाहरू घरमै बसेर केही सम्भावना छैन भन्ने खालको निराशा चाहिँ पैदा हुने हुन्छ। तपाईँमा देख्दाखेरि त्यो खालको त्यो ऊर्जा देखिन्छ कि केही गरौँ केही भनौँ जस्तो पनि देखिन्छ। तपाईँ जस्तै आम महिलाहरू जो दुखी भएर गाउँघरमा बसिराख्नु भएको छ, विभिन्न हिंसा सहेर चाहिँ बसिरहेका महिलाहरू हुनुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ?
त्यहाँहरूलाई थोरै भए पनि बरु आफ्नो छैन भने कसैको जग्गा ठेक्का ल्याउनुहोस्, अहिले अधिया ल्याउनुहोस्, खेती गर्नुहोस्, खेतीले राम्रो हुन्छ भन्न म चाहन्छु।
आम्दानी पनि हुन्छ।
हजुर, आफ्नो घर।
अनि तपाईँले कमाएको दुई पैसा कुन कुन ठाउँ युज गर्नुभएको छ अहिलेसम्म?
मैले त छोरो पढाएको छु अलिअलि, घर अब घरको के भन्छ भने यताउता सामान ल्याउने तिनी काम गर्छु।
किसानलाई खेती गर्नका लागि मल बिउको अति नै आवश्यक छ, तर किसानले भनेको समयमा मल नपाउने समस्या पनि त्यत्तिकै छ। राज्यका तिनै तहका निकायसँग स्थानीय किसानहरूले मल बिउको पनि माग गरेको हामीले उहाँको यो भनाइबाट पनि सहजै अनुमान गर्न सक्छौँ।
सम्भावना चाहिँ यहाँ राम्रो छ होइन, यहाँ पहिला थिएन। हामी 8-10 वर्षदेखि यो कृषक यो चाहिँ बिउ खेतीहरू गर्दैछौँ। बिउ खेतीमा चाहिँ राम्रो छ, हाम्रो आम्दानी राम्रो छ। यो पहिला थिएन, यस्तो थिएन, यहाँ यो हरियाली केही पनि थिएन, सिँचाइ पनि थिएन होइन। अहिले चाहिँ बिउ खेती चाहिँ राम्रो छ।
अहिले कुन कुन खालका बिउहरू तपाईँहरू उत्पादन गर्नुहुन्छ?
अहिले हाम्रो यो बसन्ती मकै भन्छ हामीले, बसन्ती मकैमा यो रामपुर अरुण 2 र रामपुर कम्पोजिट, यो दुईवटा दुई मात्रै लगाएको छ।
अब यसको मकै सँगसँगै यहाँ भएका अरू सम्भावना के रहेछ?
मकै सँगसँगै हाम्रो एउटा हिउँदे बालीमा एउटा राजमा पनि आउँछ। राजमा पनि हामीले गरिरहेको छौँ, राजमा पनि एकदम राम्रो छ आम्दानी। एउटा तोरी पनि छ, हामीले तोरी पनि गरेको छौँ, तर तोरीमा खासै मूल्य नपाएको हुनाले हामीले त्यो तोरी बिस्तारै गरेर फेरि राजमातिर जोड दिएका छौँ अहिले सालमा। मूल्य बिउमा र खयनमा अब लगभग लगभग बराबरै आउने भयो, त्यस कारण हामीले गरेनौँ त्यो बिउ खेती तोरी।
जस्तो यहाँ
यो बिउ खेती तराई यो पश्चिम भाग भेगमा अलिकति सस्तो पर्ने रहेछ, बिउमा चाहिँ सस्तो दिने रहेछ। अनि हाम्रो यहाँ अलिकति महँगो पर्ने भन्नुभयो कम्पनीले, त्यही कारण चाहिँ हामी
अब यो मकै कहिले चाहिँ ढाल्ने हुन्छ अथवा यो कहिले चाहिँ यहाँ तयार हुन्छ, फेरि यहाँ अर्को बाली लगाउने हुन्छ कि हुन्न, के हुन्छ यो?
यो हाम्रो हिउँदको चाहिँ माघको पहिलो हप्तादेखि सुरु हुन्छ लगाउने मकै, अनि यो लास्ट असारको 15-20 भाँचेर क्लियर गर्नुपर्ने हुन्छ सबै।
त्यसपछि अर्को बाली के रोप्ने?
अर्को पालि धान आउँछ, धान आउँछ, धानको सिजनमा धान चाहिँ धान पनि बिउ खेतीमै आउँछ प्रायः हाम्रो,
यो खाने अन्नका रूपमा यो प्रयोग हुँदैन।
अन्य कुरो हुँदैन, हाम्रो बिउमै जान्छ।
अनि यो बिउ सप्लाईको कुरा होला, तपाईँहरूले बिउ मात्र उत्पादन गर्ने हो कि अथवा बिउलाई चाहिँ यहाँबाट अन्यत्र लगेर बिक्री वितरण गर्ने हो कि, यसको सम्भावना के छ बिउको बजार?
बिउ यस्तो छ, बजारीकरण भन्दा आफ्नो यो कम्पनीसित हाम्रो डिल भएको हुन्छ। यो हाम्रो अलि धान हाम्रो यो सूर्योदय सहकारी भन्ने कृषक समूह सहकारी हुनुहुन्छ यहाँ होइन, प्राइभेट लिमिटेड, उहाँले धान बिउभरि मकैभरि हाम्रो यो गोर्खा सिड कम्पनी यो गोराई तुलसीपुरमा छ साइड, उहाँसित डिल गरेर उहाँले लगाउनुहुन्छ।
अब यो केही खेती गर्यो भने किसानसँग आर्थिक रूपमा जोडिएको कुरा हुन्छ। यो किसानहरू यो कृषि खेतीबाट अथवा तरकारी खेतीबाट जुन उन्नत खालको चाहिँ बेमौसमी तरकारी खेती अथवा चाहिँ यो बाली खेती गरेर कतिको चाहिँ आर्थिक रूपमा बलियो हुने स्थिति कति देख्नुहुन्छ तपाईँलाई त्यो?
आर्थिकमा यस्तो छ, यो हामीले खयनमा गर्दाखेरि त खासै थिएन पहिला, हामीलाई जोताइ महँगै पर्थ्यो होइन, अनि रेट पनि बजारमा रेट पनि नहुने, 3000 2800 2900मा बेच्नुपर्ने हुन्थ्यो। यो बिउ खेती गर्न लागेदेखि जस आत्मनिर्भरको सम्भावना चाहिँ छ, पाएको छ त्यो हामीले गरेर।
अनि यो ब्याक सपोर्ट गर्ने भन्ने कुरा हुन्छ कि एउटाले मात्रै यो खेती गर्न सम्भव पनि छैन।
हजुर,
तपाईँहरूले यो खेती गर्नका लागि कसको चाहिँ सहयोग लिनुहुन्छ अथवा कसको साथ पाउनु भएको छ?
यसमा हामीले मेन त अब पालिका वडा पालिकै भयो, हामीले पालिकाबाट खास पाएको छैनौँ अहिले। अहिले हामी यो सुपर जोन प्रधानमन्त्रीको आधुनिक पछि कृषि योजना हुन्थ्यो पहिला, अहिले चाहिँ यो सुपर जोन भन्छ होइन, उहाँबाट हामी चाहिँ ब्याक सपोर्ट चाहिँ उहाँबाट पाइरहेको छौँ।
ए
बिउहरू अनुदान आउने, अनि सिँचाइको कामहरू पाउने, मेसिनिङ औजारहरू काम उपलब्ध गर्ने 50% डिस्काउन्टमा त्यसो ब्याङ्कसम्म चाहिँ आउँछ।
अनि पालिकाले अथवा वडाले जस्तो अब यो बिउ बिजनमा चाहिँ यो बालीमा चाहिँ के रोग किराहरूको प्रकोप देखिने पनि हुन्छ, अब यो नियन्त्रणका लागि त्यस्तो कसैले चाहिँ सहयोग गर्ने स्थिति छ कि छैन?
त्यस्तो छैन, हामीलाई अहिलेसम्म आएको छैन। हामीले वर्ष साल पालिका र वडाको अलिक झन्झिटलो भएको हुनाले पनि होला सायद, प्रक्रिया उहाँको झन्झिटलो हुन्छ, त्यही हुनाले चाहिँ नगरेको होला सायद।
यो हेर्ने बेला चौतर्फी रूपमा चाहिँ मकै खेती तपाईँहरूले लगाइराख्नु भएको छ होइन? यो उत्पादन गर्न यहाँ चाहिँ लगानी लाग्दाखेरि चाहिँ यो बेमौसमी मकै खेती कतिको गाह्रो विषय रहेछ अथवा गर्न सकिने एउटा किसानले सहजै म मकै लगाउन सक्छु भन्ने स्थिति बन्दो रहेछ कि नै?
नै गाह्रो छैन, यो त एकदम राम्रो छ। किनभने हामीले अलिकति सिप तालिम पनि हुनुपर्ने आवश्यक छ यसमा। जस्तै पहिला हामीले त्यत्तिकै खयन मकै हातले छरेर जस्तै चलाउँथ्यौँ होइन, अनि खनजोत मिहिनेत उही नै हो, खालि हातले छर्ने मात्रै हो। तर अहिले तरिकाले सिस्टमले तालिम लिएर गरे हुनाले त्यस्तो गाह्रो छैन, तर उत्पादनमा चाहिँ वृद्धि छ।
के गर्नु पर्दो रहेछ?
यसमा चाहिँ अब सबभन्दा त कृषिमै ध्यान दिनुपर्ने हो। कृषिमा ध्यान दिएपछि मात्रै हुन्छ। अब होइन यो त हुने हुन्छ भनेर गर्ने भन्ने कुरो छैन, अलिकति मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ। म चाहिँ मिहिनेतमा चाहिँ लागि पर्छु है। कुनै पनि अलिकति त्यो किरा लाग्ला, रोग लाग्ला होइन, अनि यो साल चाहिँ भएन अब नगरौँ भन्ने पनि हुन्छ कुनै कुनै कृषकहरू। र त्यसमा नजाने, अब कुनै मौसमले पनि साथ दिएको हुँदैन होइन, त्यसमा पनि भर पर्दो हुन्छ। अनि किराहरू अथवा रोग लाग्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने, कुन संस्थाबाट हुन्छ सहयोग, त्यस्तोतिर जाने भन्ने हुन्छ। र कुनै पनि हरेस खायो भने हुँदैन, त्यो सम्भव छैन त्यो।
अब योबाट किसानै गरेर एउटा किसानको छोरो भएर किसानकै कर्म गरेर बाँच्ने आधार कति तयार हुँदो रहेछ?
यसमा छ कृषिमा जीवन आफ्नो त यस्तो हो, मेरो हिसाबबाट त मलाई त छ, राम्रै छ लाग्छ।
कति छ?
मलाई अब आय आर्जन गर्नलाई घर गुजाराको लागि राम्रो छ।
अब यो आजभोलि सम्भावना देखिँदैन भन्छन् कि प्राय मान्छेहरू, यहाँ केही पनि छैन, गाउँमा बस्नु भनेको चाहिँ त्यत्तिकै हल्लिनु हो होइन, अब यहाँ सम्भावनाका केही चाहिँ गर्न सक्ने स्थिति नै छैन भन्छन्।
होइन, सम्भावना छ, नभएको होइन।
हो, यस्ता भन्ने मान्छेहरूलाई
अलि यहाँ के हो भनेपछि अलिकति हाम्रो यो दुर्गम भेग भएको हुनाले अलिकति बजारीकरण अलिक भन्दा अलिकति दुर्गम भएको हुनाले बजारीकरण गर्न अलिक गाह्रो भएको कारणले गर्दाखेरि अलिकति कृषकले त्यो भनेको हो। किनकि मैले अब अलिकति तरकारी फलायो भने तरकारी बेच्नलाई अब भारैमा बराबर हुन्छ कि, अलिकति त्यो भएको हुनाले हो, नत्र छ राम्रै छ। मैले गरिरहेको छु, तरकारी खेती पनि गरेको छु, अब यहाँ बिउ खेती पनि गरेको छु। अब देख्नुहुन्छ यहाँ मेरो तरकारी खेती अहिले पनि छ, तर अलिकति बजारीकरणको समस्याले गर्दाखेरि त्यो भएको।
किसानलाई मलको अति आवश्यक छ, सिँचाइ त्यति नै आवश्यक छ, जसले किसानका हरेक समस्याहरू टार्नका लागि र जीवन गुजार्नका लागि पनि मलमा आश्रित हुनु परेको छ। यो मल आपूर्ति गर्नका लागि पनि सबै किसानले त्यत्तिकै माग गर्दै आउनु भएको छ। शिक्षा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता पुनः अर्को विषयवस्तुसहित हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने हुने सम्पूर्ण साथीहरूसँगै म कार्यक्रम उत्पादक जनक नेपाली पनि आजका लागि बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।